यतिखेर हाम्रो बिचमा महाश्रम शर्मा हुनुहुन्छ, अध्यक्ष राष्ट्रिय परीक्षा बोर्ड। तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु शर्माजी।
धन्यवाद।
12 कक्षाको जाँच हुन्छ हुँदैन, परीक्षा हुन्छ हुँदैन, ठ्याक्क भन्नुहोस्।
परीक्षा हुन्छ। अहिलेसम्म विद्यार्थीहरूलाई नियमित रूपले आफ्नो अध्ययन जारी राख्नु भनेर राष्ट्रिय परीक्षा बोर्डले भनिरहेकै छ। यो बिचमा शिक्षकहरूको जुन किसिमको आफ्नो एउटा आन्दोलन छ, यो हिसाबले आफ्ना विद्यार्थीहरूलाई, विद्यार्थीको परीक्षालाई यो अवस्थामा आएर अन्यलता चाहिँ शिक्षकहरूले गर्नु भएन, शिक्षक महासङ्घले गर्नु भएन। राष्ट्रिय परीक्षा बोर्डले त विद्यार्थीलाई नियमित अध्ययन गर्नु र पठन पाठन गर्नु र खास गरी आफ्नो अध्ययनलाई राखेर परीक्षाको तयारी गर्नु भनिसकेको छ। त हामीले त कन्टिन्यू त्यही भनिरहेका छौँ।
होइन, तपाईँले भनेर हुन्छ, परीक्षा हुनु परेन, परीक्षा कसरी हुन्छ?
परीक्षा हुनु पर्यो नि, परीक्षा हुनु पर्यो।
शिक्षकहरू आन्दोलनमा छन्।
हजुरहरूले चाहिँ मिडियाका साथीहरूले के भन्नुभएको छ, यो परिस्थिति सिर्जना गर्ने कुरा राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेको, सिर्जना गरेको हो।
होइन, सरकारले वार्ता पनि गरेन, समस्याको समाधान पनि गरेन नि त, शिक्षकहरूको माग सम्बोधन भएन नि त।
कसरी वार्ता गरेन? सरकारले वार्तामा बोलाउँदाखेरि शिक्षकहरू सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यूसँग शिक्षकका महासङ्घका प्रतिनिधिज्यूहरू चाहिँ भेटघाट गर्नुभएको छ, अनि सरकारले वार्ता गरेन भनेर चाहिँ भन्न मिल्छ? यो कुरा चाहिँ म मान्न तयार छैन। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हैसियतले अहिले चाहिँ शिक्षकहरूले वर्षभरि आफ्ना विद्यार्थीहरूलाई पढाएर अन्तिममा तिमीलाई पढाएको कुरो मैले परीक्षा लिन्न, यो भन्न मिल्दैन। त्यसैले मलाई आशा छ, मैले भरोसा गरेको छु र म विश्वास छ कि शिक्षकहरूले विद्यार्थीको परीक्षा लिनको लागि, उत्तर पुस्तिका परीक्षण गर्नको लागि उहाँहरू फर्कनुहुन्छ। आन्दोलन गर्ने उहाँहरूको अधिकार हो, उहाँहरूले आफ्नो माग राख्न पर्छ र उहाँहरूको सेवा सुविधा, उहाँहरूको उन्नयनको कुरा, शिक्षकहरूको उन्नयनको कुरा चाहिँ त्यो चाहिँ हुनुपर्ने कुराहरू उहाँहरूले गर्न पाउनुपर्छ। तर त्यसको कसमा शिक्षकहरूले विद्यार्थीहरूको पठन पाठन परीक्षालाई अन्तिममा यो चाहिँ के हो त भने परीक्षा भनेको कुरा अन्तिममा यो चाहिँ एकदमै सेन्सिटिभ विषय हो। अरू जस्तो पठन पाठनको कुरा भएन भन्ने होइन कि यो त अहिले त यो परिस्थिति भनेको त अन्तर्राष्ट्रिय रूपमा कक्षा 12 को परीक्षा भनेको यसको नतिजा लिइसकेपछि विद्यार्थीहरू अन्तर्राष्ट्रिय रूपमा पढ्न जाने, अन्तर्राष्ट्रिय रूपमा छात्रवृत्ति पाउने, नेपालका विश्वविद्यालयहरूमा भर्ना पाउने, विश्वविद्यालयको क्यालेन्डरलाई चाहिँ हामीले चाहिँ यो खालको फरक गर भनेर हामीले भन्न मिल्छ? त्यो मिल्दैन नि। त्यसैले मलाई के लाग्छ भने शिक्षकहरू एकदम संयमी हुनुहुन्छ, आफ्नो कुराहरू राख्नको लागि अहिलेसम्म आउनुभयो, त्यो कुराहरू गरिराख्नु भएको छ। अझै मलाई लाग्छ आज चाहिँ अझै यो नेपाल सरकार र शिक्षकहरूको बिचमा चाहिँ छलफल चलिरहेकै छ र शिक्षकहरू अन्तिममा आफ्ना विद्यार्थीको परीक्षा गर्न फर्कनुहुन्छ भन्ने मलाई लाग्छ र फर्कन पनि पर्छ। मैले पुनः पनि शिक्षक महासङ्घसँग अनुरोध गर्न चाहन्छु र हजुर जस्तो चाहिँ मिडियाहरू र अरू सबैलाई पनि अनुरोध गर्छु।
होइन, आज 8 गते हो महाश्रम शर्माजी, आज 8 गते हो, 11 गते परीक्षा छ, 3 दिन बाँकी छ, 3 दिनमा कसरी परीक्षा हुन्छ मलाई बताउनुहोस् न।
होइन, आजदेखि फर्केपछि परीक्षा हुन्छ, यो सबै तयारी भएको छ। आज फर्कनु पर्यो उहाँहरू, आज फर्कनु भयो भने परीक्षा हुन्छ। एकदमै विद्यार्थीहरू
अनि आज फर्कनु भएन भने के गर्नुहुन्छ तपाईँ?
होइन, त्यो परिस्थिति अहिले बोल्ने होइन नि, त्यो परिस्थिति सिर्जना भएपछि बोल्ने हो, होइन?
होइन, भन्नुहोस् न शर्माजी, तपाईँले जनतालाई भन्नु पर्यो, विद्यार्थीहरूलाई लाखौँ जनताले यो कार्यक्रम सुनिराखेका छन् देशभरि।
होइन, लाखौँ जनताले सुनेका छन्, विद्यार्थीहरूले, यो त शिक्षकहरूले भनिदिनु पर्यो आफ्ना बच्चाहरूलाई मैले चाहिँ के कारणले कसरी चाहिँ के कुन उद्देश्यसम्म कहिलेसम्म चाहिँ राख्ने, यो अन्यलमा राख्नु हुँदैन नि। त्यसैले राष्ट्रिय परीक्षा बोर्डले फेरि पनि अनुरोध गरेको छ कि शिक्षक महासङ्घलाई र हजुर जस्ता मिडियाहरू र अभिभावकहरू र सबै सरकार निकाय, नेपाल सरकारदेखि लिएर सबै चाहिँ जुन किसिमको चाहिँ यो भित्रको चाहिँ हरेक चाहिँ निकायहरूले बालबालिकाहरूको परीक्षालाई चाहिँ कुनै पनि हिसाबमा चाहिँ परीक्षालाई रोक्नु हुँदैन। त्यसैले यो चाहिँ सञ्चालन गर्नुपर्छ। म यही अनुरोध फेरि पनि आज पनि गरिराखेको छु। हजुर,
होइन, तपाईँले अनुरोध गरिराख्नु भएको छ, तर तपाईँको आग्रहलाई मानेनन् शिक्षकहरूले।
होइन, त्यो परिस्थिति सिर्जना भएपछि हाम्रो आग्रह मेरो होइन, यो आग्रह चाहिँ मेरो मात्रै होइन, यो त नेपाल सरकारसँग खास गरी चाहिँ शिक्षकहरूको जुन किसिमको धेरै दिनदेखि चाहिँ जुन किसिमको आन्दोलन भएको छ, सरकारले चाहिँ पनि वार्तामा बोलाएको पनि छ, होइन? यो खालको चाहिँ शिक्षक महासङ्घ र सरकारको बिचमा चाहिँ संवाद भइरहेको पनि छ, होइन? यो परिस्थितिलाई चाहिँ सहज हिसाबले निकास गर्नको लागि, निकास दिनको लागि सबैको सहयोग आवश्यक छ। मैले चाहिँ विद्यार्थीहरूले नआत्तिकन चाहिँ आफ्नो पठन पाठनलाई नियमित राख्नु भनेको छौँ। हामीले चाहिँ त्यो परिस्थिति सिर्जना हुने दिनसम्म चाहिँ हामीले चाहिँ बोल्छौँ, हामीले केही न केही त बोल्छौँ नि, हामीले बोल्नै पर्छ।
होइन, तपाईँले बोल्नु पर्यो, किनभने आजै बोल्नु पर्यो शर्माजी।
हजुरले होइन पर्यो, हामीले बोल्छौँ, आज बोलौँला, होइन? बोल्न पर्ने परिस्थिति भन्दा बित्तिकै बोल्छौँ हामी।
यदि आज शिक्षकहरू गाउँ फर्केनन् भने, विद्यालय फर्केनन् भने 11 गते परीक्षा हुँदैन।
यो परीक्षा हुन्छ हुँदैन, परीक्षामा हुँदैन भनेर विद्यार्थीलाई चाहिँ विद्यार्थीको साइकोलोजीलाई चाहिँ यो खालको कुरो गर्न हुँदैन। परीक्षा हुन्छ कि परीक्षा तयारी गरिरहेको छ नि त विद्यार्थीले, त्यो हिसाबले परीक्षा हुन्छ हुँदैन भन्ने खालको कुरो होइन अहिले। त्यसैले अहिले त विद्यार्थीले नियमित के अरे तयारी गर भन्ने हो र चाहिँ परीक्षा यसरी सञ्चालन हुन्छ भन्ने लाइनबाट चाहिँ दिने हो। त्यसैले परीक्षा हुन्छ हुँदैन भन्ने यो क्वेसन्स होइन, यो क्वेसन्स उठाउनु हुँदैन। मैले यो कुरा अनुरोध गरेँ यहाँ मार्फत है सबैसँग।
होइन, तपाईँ आज एउटा महत्त्वपूर्ण ठाउँ हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डको, तपाईँले घोषणा त गर्नु पर्यो कि परीक्षा हुन्छ 11 गते भन्नु पर्यो कि हुँदैन भन्नु पर्यो?
होइन, यस्तो छ ऋषि सर, हामीले चाहिँ भन्छौँ नि, घोषणा गर्छौँ नि। आज चाहिँ पनि नेपाल सरकारले शिक्षा मन्त्रालयले क्याबिनेटमा प्रस्ताव लगेको कुरा पनि हामीले सुनेका छौँ होइन। आज क्याबिनेट मिटिङ पनि छ होइन, हुनसक्छ। अनि त्यो खालको कुराहरूमा मलाई लाग्छ कि यो शिक्षा मन्त्रालय र शिक्षक महासङ्घको बिचमा कुराकानी पनि भएको छ। मलाई लाग्छ आजको चाहिँ त्यो प्रस्तावले सरकारले केही निर्णय गर्छ र त्यो निर्णय गरिसकेपछि चाहिँ शिक्षक साथीहरू फर्कनुहुन्छ भन्ने मलाई लाग्छ। यदि त्यो परिस्थिति पनि सिर्जना हुन सकेन, अरू अन्य किसिमको अरू त्योभन्दा बियोन्ड गयो परिस्थिति भने त्यो बेला चाहिँ हामीले बोल्छौँ, बोल्नै पर्छ। किनभने म चाहिँ के छ भने ओपेनली अहिलेसम्म भनिराखेको छु, विद्यार्थीहरूलाई चाहिँ एकदमै शान्तपूर्वक अध्ययनमा बस्नु भनिराखेकै छौँ होइन। यस हिसाबबाट हामीले विद्यार्थीहरूलाई विचलित गर्ने कुरा हुँदैन। उहाँहरूले चाहिँ जुन हिसाबले अध्ययन गर्नुभएको छ बोल्नुपर्छ। हजुरले भनेकै कुरा चाहिँ म अध्यक्षको नाताले, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नाताले, एउटा जिम्मेवार व्यक्तिको नाताले म बोल्छु। तर मलाई के छ त भनेदेखि हामीले राष्ट्रिय परीक्षा बोर्डले अहिलेसम्म आजसम्म शिक्षा मन्त्रालयले क्याबिनेटमा प्रस्ताव लगिरहेको छ र शिक्षक महासङ्घ र सरकारको बिचको चाहिँ मा चाहिँ सम्झौता हुन्छ र वार्ता हुन्छ र यो टुङ्गिन्छ भन्ने म आजसम्म विश्वासमा छु। र आज पनि त्यो कुराहरू हुन सकेन भने केही न केही कुरा बोल्नुपर्छ, म बोल्छु। ल
होइन, मैले त देशको बारेमा कुरा गरिराखेको छु, विद्यार्थीको बारेमा। मलाई देशभरिबाट विद्यार्थीहरूले फोन गर्छन्।
हजुर,
लौ न ऋषि धमलाजी, तपाईँको कार्यक्रम हामी सुनिरहेको छौँ बिहानदेखि, परीक्षा हुन्छ कि हुँदैन?
होइन, विद्यार्थीहरू यस्तो छ ऋषि सर, विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पठन पाठनलाई नियमित गर्न पर्यो। यो चाहिँ त कहिलेकाहीँ त कतिपय ठाउँमा परीक्षा हुन्न किन पढ्न पर्यो भन्ने खालको कुरा मान्छेहरूले विभिन्न ठाउँमा भयो भनेर मलाई पनि आएको छ। हजुरलाई जति आउँछ त्योभन्दा बढ्ता आएको छ मलाई। त्यसो भएर पनि विद्यार्थीहरूको पठन पाठनलाई, विद्यार्थीको अध्ययनलाई हामीले चाहिँ एकदमै अध्ययनको निरन्तरतालाई चाहिँ हामीले कुनै पनि बहानामा कुनै पनि हिसाबमा चाहिँ त्यसलाई डिस्टर्ब गर्नु हुँदैन। यो साइकोलोजिकल कुरा हो, धेरै तलसम्म जाने कुरा हो। ठिक छ, त्यो परिस्थिति सिर्जना भएपछि एउटा कुरा बोल्छौँ, तर विद्यार्थीलाई अहिले परीक्षा हुन्न भनेर चाहिँ अहिले कुनै पनि हिसाबले चाहिँ कुनै बहानामा मैले चाहिँ विद्यार्थीलाई उ गर्न सक्दैन। आखिर विद्यार्थीको परीक्षा त गर्नु पर्यो नि, परीक्षा नगरिकन विद्यार्थीलाई रिजल्ट दिन सकिँदैन र उनीहरूको भविष्यको कुरा छ। त्यसो भएर पनि तयारीमा बस्नको लागि म अनुरोध गर्छु फेरि पनि।
Thank you so much Mahasharan Sharmaji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो